पहिले यी दृश्यहरू हेर्नुहोस्। र महानगरले अन्य स्थानमा सर्वसाधारणले पार्किङ गर्दा गरेका फिल्मी शैलीका एक्सनहरू पनि हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाभित्र अव्यवस्थित रूपमा पार्किङ गर्न मनाही छ, तर त्यसो होइन। राजनीतिकर्मी एवं पहुँचवालाहरूको लागि जहाँ पार्किङ गरे पनि हुन्छ, खुल्लम खुल्ला। यति बेला हामी आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय अगाडिको परिसरमा छौँ। तपाईँहरूले दृश्यमा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ, यहाँ बाटो नै मिचेर, फुटपाथ नै मिचेर पार्किङ गरिएको छ। तर यति बेला काठमाडौँ महानगरपालिका भने मौन देखिएको छ। जहाँ अव्यवस्थित पार्किङ र फुटपाथको अतिक्रमण, त्यही काठमाडौँ महानगरको महानगर प्रहरी। यस्तो दृश्य धेरैको स्मरणमा हुनुपर्छ। महानगर प्रहरी सर्वसाधारणको अव्यवस्थित पार्किङ र फुटपाथ अतिक्रमणमा मात्र फिल्मी शैली मार्फत बाहिर आउँछन्, तर राजनीतिकर्मी एवं पहुँचवालाहरूले खुल्लेआम जहाँ त्यही पार्किङ गर्दा पनि देखेको नदेखे झैँ गर्छन्। हेर्नुहोस् नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगर अगाडिको यो दृश्य। पार्टी कार्यालय अगाडि पहुँचवाल नेताहरूले बाटोदेखि आम नागरिक हिँड्ने फुटपाथसम्म कब्जा गरेर आफ्ना महँगा टिलिक्क टल्किएका सवारी यसरी पार्किङ गरेका छन्। भिआइपीहरूले आफ्ना सवारी साधन सही ठाउँमा पार्किङ गर्न जानेनन् वा आवश्यक नै ठानेनन्, तर बाटो र फुटपाथ नै कब्जा गरेर पार्किङ गर्दा पनि महानगरपालिकाले देखेको नदेखे झैँ गरिरहेको छ। महानगरपालिकाले सर्वसाधारणलाई दुःख दिने तर ठुला ठाला पहुँचवालाहरूलाई सबै कुरामा छुट दिँदा ठुलालाई चैन र सानालाई ऐन जस्तो काम गरेको भन्दै आलोचना बढेको छ। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित पार्किङको नाममा आम सर्वसाधारणलाई कारवाही गर्ने तर पहुँचवाला एवं राजनीतिक कर्मीलाई भने खुल्लम खुल्ला छोडिदिँदा महानगरपालिकाको कार्यप्रति नै प्रश्न उठेको छ। यस प्रश्नको महानगरपालिकाले जबरजस्त जवाफ दिन सकोस्। क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुष्पन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।